तपाईँले ज्यालाको बारेमा
जितेन सर, तपाईँले फेसबुकमा चाहिँ ज्यालाको विषयमा स्ट्याटस लेखेको देखिरहेको थिएँ होइन, खास के हो त्यो भन्न खोज्नु भएको के हो त्यो?
हजुर हो, त्यो सामाजिक सञ्जालमा काठमाडौँमा पनि श्रमदान गर्नेहरूले त्यो टियुमा भइरहेको जुन श्रमदान छ त्यहाँबाट चाहिँ ज्याला लिएर अब काम गर्ने अरे भन्ने खालको एउटा भ्रामक कुराहरू प्रचार भएको थियो कि। र आज म तुरुन्त यहाँ फिल्डमा पनि आएको छु, हाम्रो साथीहरू 15-16 जना काम गरिरहनु भएको छ। अनि त्यो विषयमा के रहेछ त भनेर मैले हाम्रो राजमान दाजु जुन चाहिँ किर्तिपुरबाट मेन यहाँ संयोजकको भूमिका निभाइराख्नु भएको छ र अहिले जति पनि।
अहिले हामीसँग लामो समयदेखि सरसफाइमा निरन्तर अनवरत रूपमा सरसफाइ गरेर आउनुभएको एकदमै क्रियाशील र गतिशील व्यक्तित्व र सँगसँगै समाजसेवी र विशेष गरेर महिला अधिकार सम्बन्धी सरसफाइ सम्बन्धी निरन्तर अभियान चालेर आउनुभएको व्यक्तित्व सुशीला महर्जन हुनुहुन्छ। नमस्ते हजुरलाई, एकदमै स्वागत छ।
नमस्ते, धन्यवाद हजुरहरूलाई।
विशेष गरेर यो तपाईँले यो कुचो चाहिँ बोक्नु भएको रहेछ, यो झाडु बोक्नु भएको छ।
हजुर
यो झाडु कुचो बोक्नुको अर्थ चाहिँ के हो? तपाईँले यो स्टाइल पारेको हो कि मान्छेलाई देखाउनु निम्ति हो कि के हो?
नमस्ते, मेरो नाम सुशीला महर्जन, मेरो जन्म किर्तिपुर, घर भनेको विश्व। म यो कुचो लिएर, मेरो यो एउटा आइडी हो कुचो, म यो सोको लागि होइन, म जहाँ गए पनि यो कुचो लिएर जान्छु। किन भन्दाखेरि म विश्व सरसफाइ अभियन्ता भएर होइन, आजबाट 18 वर्ष भयो निरन्तर आफ्नै इच्छा खुसीले, सो इच्छाले, कसैले गर भनेर गरेको होइन कि होइन, आफ्नै इच्छा खुसीले सफा गर्दै आएको छु म।
हजुर,
आजबाट 18 वर्ष भयो निरन्तर।
निरन्तर 18 वर्ष भयो।
हजुर।
यो निरन्तर 18 वर्ष तपाईँहरूले यो सरसफाइ गरिरहँदाखेरि चाहिँ, यसरी कुचो बोकेर गरिरहँदाखेरि तपाईँले के पाउनुभयो र विश्वलाई के दिनुभयो अथवा मानिसलाई?
ए हजुर, यो मेरो लागि होइन, मलाई पाउनको लागि होइन कि म यो जनताको लागि होइन, यो समाजको लागि होइन। जे होस् अब समाज सफा भयो भने सफाइ भनेको सबैले चाहिने भयो होइन, त्यही भएर अनि समाज सफा भयो भने जनताहरू खुसी खुसी नै मेरो सन्तुष्टि हो। यसमा चाहिँ मेरो लागि मैले केही गरेकै छैन। हजुर।
अब अहिले तपाईँहरूले यहाँ चाहिँ निरन्तर रूपमा यो किर्तिपुरको जङ्गलमा चाहिँ निरन्तर तपाईँले के भन्छ सरसफाइ गरिरहनु भएको छ, के भइराखेको छ यसको बारेमा बताइदिनुहोस् न।
अब यसमा हामीले अस्ति गएको शनिबारदेखि हामी चाहिँ यहाँ निरन्तर सरसफाइ गरिरहेको छु। सरसफाइ प्लस तपाईँको अब यो झारहरू त्यो सब गर्ने होइन। यसमा चाहिँ अब अहिलेसम्म हामीले सफा मात्रै गरिरहेको छु, अहिलेसम्म हामीले त्यस्तो केही गरेको छैन। सफा अब हामीले यो कति कति छ भन्नुहुन्छ दाइले, यो 432 यो रोपनी चाहिँ यति चाहिँ हामी चाहिँ अब निरन्तर लागेर चाहिँ यो सफा गर्छु होइन।
432 रोपनी
यसलाई झार फारेर हामी झारझुरी त्यो सबै सफा गर्छु।
झारझोरी।
त्यहाँ पछि चाहिँ अब यो तपाईँको यो त्यो भनेको यो किर्तिपुर यो विश्वविद्यालय भनेको हामी बच्चादेखि नै हामी अब यहीँ हुर्केको यहीँ जन्मेको भएर हामी बच्चा बेलामा यहाँ खेल्न आउने होइन। यसै फुलहरू सजिएको हुन्छ यहाँ चाहिँ तपाईँको यो सब जग्गामा चाहिँ यसरी नै फुलहरू सजिएको हुन्छ। अनि हामी फुल टिप्ने अब खेल्ने त्यस्तो गर्ने हो। अनि तपाईँको अहिले यो पछि आएर चाहिँ यो तपाईँको कुनै कुनै ठाउँमा चाहिँ राम्रो छ, तर धेरै चाहिँ यहाँ अब लापरवाही नै भएछ, कसैलाई केही मतलबै छैन। यो जङ्गल झार अब तपाईँको चितुवाहरू आउने होइन, त्यस्तो झार भएको कारणले हामीले यसलाई चाहिँ सफा गरेर एउटा चाहिँ बगैँचा प्लस तपाईँको अब यहाँ चाहिँ हामीले चाहिँ जे रोपे पनि हुन्छ नि अब यसमा होइन, हामीले अब उत्पादन हुने चाहिँ तपाईँको फलफुलहरू जुन रोपे पनि हुन्छ, तरकारी बारी गरे पनि हुन्छ। पहिला हामी यसलाई चाहिँ निरन्तर हामीले यो सफा गरौँ, पछि चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ हामी यसमा कार्य गर्छौँ।
अहिले तपाईँले चाहिँ जुन भन्नुभयो नि पृष्ठभूमिमा जस्तो फुल थियो, बगैँचा थियो, तपाईँहरू खेल्नुहुन्थ्यो भनेर भन्नुभयो, त्यति बेलाको अवस्था र अहिलेको अवस्था के छ?
एकदम फरक, चेन्ज एकदम। त्यति बेला जस्तै मैले अघि भने नि, जस्तै यो त्यति बेला चाहिँ म खेल्न आउने बेला चाहिँ हामी अब बेलुकातिर चाहिँ केही अब फ्री टाइममा चाहिँ हामी एकचोटि घुम्न जाउँ न ट्युमा भनेर यहाँ आउँदाखेरि मनै आनन्द हुने कि पहिला चाहिँ जता हेरे पनि गार्डन।
कस्तो जस्तै कति वर्ष अगाडि?
यो तपाईँको 25 30 30 30 35 वर्ष अगाडि हो, 35 30 35 40 वर्ष अगाडि भनौँ न। त्यो बेलादेखि हामी बच्चा, म अहिले 48 वर्ष भयो होइन। अब म स्कुल पढ्दाखेरि चाहिँ तपाईँको 12-13 वर्षको उसमा चाहिँ यहाँ खेल्न आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ
भनेपछि केही नभए पनि तपाईँले 45-46 वर्षको इतिहास भन्दै हुनुहुन्छ हामीलाई।
त्यो बेला चाहिँ त्यो बेला र अहिले चाहिँ एकदम फरक छ। त्यो बेला यस्तो घना जङ्गल नै छैन हाम्रोमा, एकदम अब छ जङ्गल त छ होइन, तर पनि एकदम व्यवस्थित ढङ्गले चाहिँ जङ्गल प्लस गार्डन अनि खेल्ने चाहिँ तपाईँको ग्राउन्डहरू पनि एकदम राम्रो थियो। यस्तो घाँसहरू पनि पहिला पहिला जस्तो अहिले घाँस छैन त छ, ठुलो ठुलो पनि छ, तर यस्तो यसरी झारपातहरू त्यस्तो छैन के पहिला चाहिँ छन् त छ त्यस्तो झारपातहरू त्यस्तो केही छैन।
भनेपछि यो ठुल्ठुलो रुखहरू उम्रेकै थिएन।
तपाईँको ग्राउन्ड पनि यस्तो यो घाँस अहिले तपाईँको न मान्छेहरूको व्यवहार नराम्रो न घाँसले नै हाम्रो अहिले घाँसै अर्कै उम्रेछ के। पहिला चाहिँ यस्तो होइन, यस्तो ग्राउन्ड सबै ठाउँमा बस्नु मिल्ने होइन, त्यस्तो हरियाली एकदम आनन्द लाग्ने जस्तो छ। अहिले चाहिँ तपाईँको जता हेरे पनि डर लाग्दो छ कि अहिले एकदम।
अब अहिले तपाईँहरूले सरसफाइ गर्दाखेरि विशेष गरेर लागु पदार्थ दुर्व्यसनीहरूको ड्रग्स युज गरेको, सिरिन्ज पाउने, त्यसपछि ट्याब्लेटहरूको खोलहरू पाउने भनेर तपाईँहरूले बताइरहनु भएको छ। अनि त्यो रक्सीको बदलहरू, रक्सीको बेरको बदलहरू भनिरहनु भएको छ। के हो यसको बारेमा वास्तविक बताइदिनुहोस् न। के तपाईँहरूले पाएकै हो कि त्यत्तिकै भिडियोमा यसो देखाएको मात्रै यसो?
यो पाएको यो चाहिँ मैले हो हिजो चाहिँ हामीले यहीँ पाएको। अनि यो कस्तो भन्दाखेरि अहिलेको केटाहरूले धेरै प्राय केटाहरूले ड्रग्सहरू खाइहाल्छ मैले देखेको अनुसार होइन। अब उहाँहरू कस्तो भन्दाखेरि चाहिँ नदेख्ने ठाउँमा यस्तो मान्छेहरू नभएको ठाउँमा, हजुर यहीँ पाएको, यो जङ्गलमै हिजो सफा गरेर मैले यहीँ पाएको।
भनेपछि तपाईँहरूले यहीँ नै पाउनु भएको?
फेरि हामी आउँदाखेरि केटाहरू देखेको हो, तर त्यस्तो गरेको भनेर हामीले ऊ गएकै छैन कि ध्यानै गएको छैन। पछि हामी सफा गर्न जाँदाखेरि चाहिँ त्यस्तो सिरिङ्गहरू पाएँ होइन। यो किन भन्दाखेरि अब यो जङ्गल भयो, यहाँ कोही मान्छे आउँदैन, अब त्यो ओपन ठाउँमा भए चाहिँ उनीहरूले गर्दैन होइन। अब कसैले देख्यो भने अब समात्छ होइन। त्यो भएर उनीहरू अहिले चाहिँ प्रायः यस्तो जङ्गलहरूमा मान्छे नभएको ठाउँमा चाहिँ प्रायः त्यस्तै मान्छेहरू बढी छ अहिले चाहिँ, केटाहरू एकदम
लागु पदार्थ दुर्व्यसनी सेवन गर्ने मान्छेहरू धेरै धेरै छन्।
हजुर धेरै छ अहिले चाहिँ।
अब यो लागु पदार्थ दुर्व्यसनी सेवन टियु जस्तो एउटा के भन्छ त्रिभुवन विश्वविद्यालय जस्तो एउटा हाताभित्रमा यसरी चाहिँ दिउँसै लागु पदार्थ सेवन गर्ने अनि त्यसपछिबाट त्यो प्रयोग गरेको वस्तुहरू जता पाए त्यता फाल्ने हुँदाखेरि तपाईँहरू एउटा स्थानीयवासी भएको हुँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ र यहाँको सरकारवाला पक्षहरूले के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यो हामी भन्दाखेरि पनि अब हामी चाहिँ यसरी नै कहिलेकाहीँ सफा गर्न आउने मात्रै हो, पहिला भए त खेल्न आउने त्यस्तो थिएको छैन पनि होइन। अब यो यहीँको त्यो यो यहीँको अब यस्ता यहीँ बस्ने अब विद्यार्थीहरू पढ्न आउने विद्यार्थीहरू प्लस शिक्षकहरू हुन्छ नि, अब उहाँहरूले नै यो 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 ठाउँमा कस्तो के भइरहेछ भन्ने चाहिँ उहाँहरूले नै यो निरीक्षण गर्नुपर्ने हो। सबभन्दा एक नम्बरमा उहाँहरूले नै यो निरीक्षण गर्नुपर्छ।
निरीक्षण गर्नु पर्यो।
किन भन्दाखेरि उहाँहरूले हाम्रो किर्तिपुर यो त हाम्रो सबै किर्तिपुरवासीको जग्गा भयो नि। पहिला म बच्चा हुँदाखेरि चाहिँ यहाँ हामी धान रोप्न आउने होइन, मकै गर्न आउने नि यो ठाउँ। पछि उहाँहरूले अब त्यो म बच्चा बेला नै उहाँहरूले लिइसक्यो, तर पनि हामीले गरिरहेछौँ। अहिले मात्र छोडेको।
पहिला त यो एरिया पुरै धानबारी एरिया थियो होइन, जग्गाबारी एरिया थियो।
धानबारी हो, सबै धानबारी मकैबारी हो होइन। धान रोप्ने मकै रोप्ने यो तपाईँको के अरे भटमास रोप्ने ठाउँ हो होइन। म जन्मेको पहिला नै यो लिइसकिरहेछ सरकारले होइन, तर पनि हामीले काम गरिरहेको छौँ त्यो बेला चाहिँ। अहिले मात्र हामीले छोडेको हो त्यो यहाँ चाहिँ काम गर्न हामीले छोडेको तपाईँको भयो 25-30 वर्ष जति नै भइसक्यो जस्तो, 25, 20-25 समथिङ त्यति होला हामीले छोडेको।
कति भयो तपाईँहरूले छोडेको? ओके, अब तपाईँहरूले यो अहिले त झोरझारी फाडिरहनु भएको छ, अहिले चाहिँ अब यो झोरझारी फारेर सफा भइसकेपछि के गर्ने विचारमा हुनुहुन्छ तपाईँहरूको, के गर्ने मिसन भिजनहरू छ?
अब यसमा चाहिँ सल्लाह अनुसार चाहिँ हामीले चाहिँ यहाँ मैले अघि नै भने नि यस्तै फुल अब बगैँचाहरू बनाउने होइन, तपाईँको अब हामीले सक्छ भने फलफुलको बिरुवाहरू रोप्ने होइन, मान्छेले हेर्दाखेरि नै यसो अब यो पहिलाको जस्तै अब आओस् न, आउँछ कि भन्ने चाहिँ हाम्रो आशा छ, हामीले गर्छु पनि यसलाई होइन।
सल्लाह कुराकानी अन्तर्क्रिया भइरहेको छ।
अनि मलाई लाग्छ अनि आय स्रोत बनाउने, अनि मलाई लाग्छ अनि यो उसमा छ नि त्यो खाल्टोमा चाहिँ एउटा पुल भए चाहिँ झन् राम्रो हुने जस्तो लाग्छ मलाई।
भनेपछि यो व्यवस्थापन गरेर आय स्रोत बनाउने भन्ने
कहाँ मैले उसमा कहाँ देखेको, लुम्बिनीमा बिचमा एउटा छ नि त्यो हामी ऊ खेल्ने हो, त्यो जस्तै बनाउनु भयो भने अलि राम्रो हुन्छ कि होइन। अब दायाँ बायाँ चाहिँ हामी फलफुल प्लस यो गार्डनहरू बनाउने चाहिँ इच्छा छ।
हुन्छ। समय समय धेरै धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।